खुइले कान ल्याऊ, कान ल्याऊ, खुइले कान ल्याऊ। एकदम मायालु छ। खुइले कान ल्याऊ, यता कान ल्याऊ, कान कुकुरी का भन। यो घाँटी खुइले हेर्नु न, यसको टाउको नै होला एक पाउ त होइन त गाइस। ल त्यसपछि यतापट्टि माउ छ है। यसलाई छुँदाखेरि यो जिउ चाहिँ फुरुङ्ग हुने, यो काँडा निकाल्ने, त्यसपछि च्वार्र करायो भने चाहिँ यसले ओथारो खोजेको छ भनेर हजुरहरूले चाहिँ जान्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ है। यो हेलो नमस्ते एन्ड स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। मेरो युट्युब च्यानलको नाम रहेको छ गोल्डन लोकल पोल्ट्री फार्म है। यदि हजुरहरू पनि लोकल कुखुरा सम्बन्धी आवश्यक जानकारीमूलक सन्देशहरू हेर्न चाहनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, बेल आइकन थिचिदिनु होला र यो भित्र गएर चाहिँ तपाईहरुले चाहिँ आफूलाई मन परेको भिडियोहरू हेरेर जानकारीमूलक सन्देशहरू प्राप्त गर्न सक्नुहुनेछ है। यदि हजुरहरू पनि लोकल कुखुरा पाल्दै हुनुहुन्छ र पाल्न इच्छुक हुनुहुन्छ भने यो भिडियो हजुरहरूको लागि निकै नै उपयोगी हुनेछ। आज चाहिँ म यो भिडियो मार्फत हजुरहरूलाई लोकल कुखुरा, मैले चाहिँ लोकल कुखुरा व्यवसाय कसरी गरिरहेको छ र लोकल कुखुराको खोर कसरी निर्माण गरेको छ र ओथारो व्यवस्थापन के गरेर चाहिँ मैले व्यवस्थापन गरेको छ भन्ने कुरा चाहिँ यो भिडियो मार्फत हजुरहरूलाई चाहिँ मैले लिएर आएको छु। कि कृपया यो भिडियोलाई अन्तिमसम्म साथ दिनुहोला, माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। यदि हजुरहरूलाई मन पऱ्यो भने यो भिडियो धेरैभन्दा धेरै साथीहरूमा सेयर गरिदिनु होला। ल मैले चाहिँ लोकल कुखुरा व्यवसाय चाहिँ यसरी घरभन्दा अलिक टाढा सुनसान एरियामा हेर्नु न है, वरिपरि घर छैन क्या, यसरी सुनसान एरियामा चाहिँ आफ्नै बारीमा खेतमा चाहिँ यसरी तारबार हल्का लगाएर के है, धेरै खर्च पनि नगरिकन सामान्य खर्चमा चाहिँ मैले सानो खोरको संरचना निर्माण गरेको छु। र यो संरचनाभित्र मैले चाहिँ अहिले लगभग 70-80वटा चाहिँ लोकल कुखुरा मैले पालिरहेको छु है। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ एउटा घोल छ है, यो घोल छ, यो नाला छ होइन। यो नालाभन्दा यतापट्टि मेरो खेत छ। यो खेतमा चाहिँ मैले यसरी सानो संरचना बनाएको छु। यो संरचनामा चाहिँ मैले आफ्नो लोकल कुखुरा व्यवसायलाई चाहिँ अगाडि बढाइरहेको छु। लगभग मैले लोकल कुखुरा व्यवसाय सुरुवात चाहिँ 2076-77 जब विश्वव्यापी महामारीको रोग कोरोनाले निम्त्यायो, तब देशमा चाहिँ विश्वमा चाहिँ मानवीय क्षति भयो, धेरै डर त्रास भयो है। त्यसपछि देश विदेशबाट सबै नागरिकहरू आफ्नो देशमा फर्किए, धेरैले ज्यान गुमाए है। त्यसै क्रममा चाहिँ अब नेपालमा पनि हामीले के गर्नुपर्छ, विदेशमा जानुहुन्न, सकेसम्म नेपालमै के गरौँ र यदि नेपालमा पनि केही भएन मात्र हामी विदेश जानुपर्छ भन्ने उद्देश्यले चाहिँ मैले आफ्नै खेतमा यसरी लोकल कुखुरा व्यवसायलाई चाहिँ कोरोनाको जुन लकडाउन थियो त्यो लकडाउनमा चाहिँ मैले दुईवटा, एउटा भाले र एउटा पोथीबाट सुरुवात गरेको हो। र अहिले मसँग लगभग 70देखि 80वटा चाहिँ लोकल कुखुराहरू रहेको छ है। मेरो चाहिँ अहिले दिन प्रतिदिन लोकल कुखुराको माग बढिरहेको छ र मागलाई चाहिँ मैले परिपूर्ति गर्न सकिरहेको छैन। यसको एउटै कारण छ, मैले चाहिँ लोकल कुखुरा व्यवसायलाई व्यावसायिक रूपमा अगाडि बढाउनलाई सकिरहेको छैन, किनभने आर्थिक रूपले धेरै लगानी गर्दाखेरि पछि डुब्ने सम्भावना बढी हुन्छ। त्यसकारण मैले चाहिँ बिस्तारै बिस्तारै स्टेप बाई स्टेप थोरै थोरै स्कोपमा लगानी गर्दै गइरहेको छु र बजार बिस्तारै बजारलाई चाहिँ मैले समेट्दै र बजारलाई मैले समाउँदै गइरहेको छु र बिक्री गर्दै गइरहेको छु। त्यसै क्रममा चाहिँ मैले आफ्नो उत्पादनलाई पनि बिस्तारै बढाइरहेको छु है। यसो सरसर्ती रूपमा हेर्दाखेरि मैले वार्षिक लगभग 2 लाख रुपियाँको चाहिँ लोकल कुखुरा बिक्री वितरण गरिरहेको छु, जुन खर्च कटौती नगरिकन भनौँ न, यताउति खर्च कटौती गर्दाखेरि 1 लाख रुपियाँ चाहिँ सेभिङ हुन्छ वार्षिक रूपमा। अब यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ है, मैले चाहिँ लोकल कुखुरा पाल्नलाई सानो एरियामा चाहिँ मैले यसरी चाहिँ बगैँचा निर्माण गरेको छु। यो बगैँचा चाहिँ बगैँचामा मैले किम्बु रोपेको छु है। किम्बु रोप्दाखेरि तपाईँको एकै वर्षमा झ्याङ हुन्छ क्या, एकै वर्षमा राम्रो हुन्छ। त्यसपछि बकैना पनि 2 देखि 3 वर्षमा ठुलो हुन्छ। यो बकैना 2 वर्षको बकैना है, 2 वर्ष बकैना यति ठुलो भयो। यो बकैना चाहिँ 4 वर्ष भयो, यो अलिक ठुलो छ। यो इपिलो हो, यो पनि 4 वर्ष भयो। तपाईँले यहाँ देख्न सक्नुहुन्छ।
यो खनायो पनि लगभग 5 वर्ष भयो है। यसरी चाहिँ मैले लोकल कुखुरालाई नै हुने गरी मैले यसरी बगैँचा निर्माण गरेको छु र यो भित्रमा चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ यसरी लोकल कुखुरा चरिरहेको छ। अहिले चाहिँ यो वरिपरि खेतहरूमा चाहिँ मकै लागेको कारणले चाहिँ मैले अहिले सानो एरियामा चाहिँ बारेर अहिले यसरी राखेको छु र यो मकै अलिकति ठुलो भइसकेपछि यो कुखुराले खान नसक्ने भएपछि चाहिँ हामी फेरि यो तारबारबाट चाहिँ बाहिर मकैभित्र यो लोकल कुखुरालाई मैले छोड्छौँ। यसो गर्दाखेरि चाहिँ हामीले लोकल कुखुरा उत्पादनबाट चाहिँ हामीले धेरै फाइदा लिन सकिन्छ है। अब मैले लोकल कुखुरालाई खुवाउने भनेको चाहिँ तपाईँको यो चोकर हो है, बिहान मैले दिएको यो चोकर हो। त्यसपछि मैले खुवाउने भनेको अर्को धान है, यो धान हो। धानलाई चाहिँ भिजाएर खुवाउनु पर्ने हुन्छ हामीले र मकैलाई पनि हामीले भिजाएर खुवाउनुपर्छ। धान र मकैलाई भिजाएर टुसा उमारेर हामीले चाहिँ अङ्कुरित बनाएर खुवाउनुपर्छ। यसले चाहिँ लोकल कुखुराको शरीरलाई धेरैभन्दा धेरै फाइदा गर्दछ। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, यहाँनिर चाहिँ ओथारो अन्डा पार्नको लागि दुईवटा पोथी चाहिँ यसरी आएर बसिरहेको छ है, रोल क्रममा छ यो। अब यसले चाहिँ दिउँसो यहीँ अन्डा पार्छ र मैले चाहिँ यहाँबाट टिपेर भित्र लगेर राखिदिन्छु। यसले अन्डा पारेको छैन अहिले। र एउटा भाले चाहिँ त्यहाँ माया गर्न आइपुगेको छ, पोथीहरूलाई माया गर्न है, आफ्नो गर्लफ्रेन्डलाई माया गरे जस्तो लाग्छ यसले है पोथीहरूलाई। यो चाहिँ एकदम मायालु छ। हो तिम्रो कान ल्याऊ यता, खुइले कान ल्याऊ, कान ल्याऊ, खुइले कान ल्याऊ, एकदम मायालु छ। खुइले कान ल्याऊ यता, कान ल्याऊ, कान कुकुरीका भन। यो घाँटी खुइले हेर्नु न, यसको टाउको नै होला एक पाउ त होइन त गाइस। ल त्यसपछि यतापट्टि माउ छ है। यो सानो चाहिँ पहिलो क्रममा चाहिँ म अन्डा पार्छु भनेर बसिरहेको छु यो चाहिँ। यसले पारिसकेपछि अर्को माउले अन्डा पार्छ यहाँनिर। यसरी तपाईँहरूले देख्न सक्नुहुन्छ। र म तपाईँहरूलाई मैले यो सानो खोरमा चाहिँ दुईवटा ओथारो राखेको थियो र त्यो ओथारोबाट चाहिँ घाँटे खुइलेले चल्ला निकालिसक्यो है। हिजो मात्र निकालेको घाँटे खुइलेको चल्ला, सबै घाँटे खुइले छ हेर्नु न। यसमा चाहिँ 2 4 6 8 10 12 1 13वटा चल्ला छ। त्यसपछि यो तल पनि देख्न सक्नुहुन्छ, यसले पनि निकालिसकेको छ, हिजो मात्र निकाल्यो। यसले पनि दुईवटाले 22वटा चल्ला निकालेको छ हिजो, दुईवटा पोथीहरूले। र बाँकी 5वटा ओथारोमा छ। फेरि म त्यो ओथारो खोरलाई तपाईँहरूलाई देखाउन चाहन्छु। ओथारो खोर चाहिँ हामीले कसरी निर्माण गर्नुपर्छ भनेर म तपाईँहरूलाई देखाउन सकिन्छु। यसरी यो चाहिँ मेरो अन्डा पार्ने ठाउँ बनायो यसरी है, यसरी आएर अन्डा पार्ने ठाउँ बनाएको है। यो एरियामा अन्डा पार्छन्। यहाँ चाहिँ ओथारो बसिसक्यो है। तपाईँले यसलाई छुँदाखेरि यो जिउ चाहिँ फुरुङ्ग हुने, यो काँडा निकाल्ने, त्यसपछि च्वार्र करायो भने चाहिँ यसले ओथारो खोजेको छ भनेर हजुरहरूले चाहिँ जान्न सक्नुहुन्छ, बुझ्न सक्नुहुनेछ है। यो ओथारो बसिसक्यो, यो ओथारो बसेको लगभग लगभग आज 8-9 दिन भइसक्यो है। यो पनि ओथारो बसिसक्यो है, यो पनि 8-9 दिन भयो ओथारो बसेको। तपाईँको यहाँ पनि छ अर्को घाँटी खुइले, यो पनि ओथारो बसेको लगभग आज 4 दिन भयो। 4 दिन गाडेर मैले यसले ओथारो बसेको छ है। अनि यतापट्टि पनि दुईवटा पोथीहरू अन्डा पार्न आएको छ है। हो, यसले च्वार्र गर्नु कारण यसले ओथारो खोजेको है। यदि हामीले छुँदाखेरि चाहिँ यसले काँडा नफुलाउने, यसले आवाज निकालेन भने यसले चाहिँ ओथारो खोजेको हुँदैन, अन्डा मात्र पार्न खोजेको हुन्छ। जस्तै उतापट्टिको पोथीलाई म छुन्छु होइन, यसले केही आवाज निकालेको छैन, हेर्नु है, यसले केही आवाज निकालेको छैन, यसले चाहिँ अन्डा पार्न मात्र आयो है, यसले चाहिँ ओथारो खोजिसक्यो। अब यसलाई चाहिँ हामीले भोलि या पर्सिसम्ममा चाहिँ यसलाई ओथारो दिनुपर्ने हुन्छ है। अनि यतापट्टि फेरि डिस्टर्ब हुन्छ भने मैले यसरी बार दिएको छु, यसरी है, यसरी बार दिएको छु। यो भित्र पनि ओथारो छ, यहाँ पनि ओथारो छ। यो च्वार गरेपछि यो ओथारो बसेको है, ओथारो बसेको।
यो पनि 8 दिन भयो ओथारो बसेको। यसलाई फेरि अर्को कुखुरा गएर बिचमा फेरि अन्डा पारिदिन्छ भनेर यसलाई चाहिँ मैले यसरी बारेको थिएँ, छेकेको छु है। त्यसपछि यो तल पनि ओथारो छ है। यसले पनि अब चल्ला निकाल्ने बेला भयो, लगभग अब 2-3 दिनमा यसले चल्ला निकाल्छ। यसले 2-3 दिनमा चल्ला निकाल्छ। यसलाई चाहिँ फेरि अर्को कुखुरा गएर डिस्टर्ब गर्छ, त्यहाँ अन्डा पार्छ भनेर यसलाई फेरि यसरी ओथारो बसिसकेकोलाई यसरी थुनेको छु मैले। त्यसपछि यतापट्टि फेरि यता पनि अन्डा पार्न बसेको रहेछ है। यो अन्डा पार्न बसेको हो। यसले आवाज ननिकालेको कारण यसले अन्डा मात्र पार्न लाग्यो है, यो साकिनी है। मसँग चाहिँ अहिले सबै कुखुरा साकिनी र केही मात्रामा घाँटी खुइले रहेको छ। यो चाहिँ नेपालको एकदम विशुद्ध लोकल कुखुराहरूमध्ये साकिनी, घाँटी खुइले, प्वाख उल्टे, यो तिनवटा प्रकारको हुन्छ नेपालमा पाइने विशुद्ध लोकल कुखुरा। र मेरो फार्ममा जुन मैले पालिरहेको कुखुराहरू चाहिँ विशुद्ध लोकल कुखुरा मात्र रहेको छ। यसमा चाहिँ कुनै पनि प्रकारको मिसावट कुखुराहरू छैन है। मैले कुनै पनि कुखुराहरूबाट क्रस गराएको छैन, किनभने मैले पालेको कुखुराहरू चाहिँ घरहरूभन्दा धेरै टाढा छ क्या, टाढा यसरी बारबेर गरेको छु। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो? यदि हजुरहरूलाई यो भिडियो मनपर्छ भने कृपया लाइक, सेयर, सब्सक्राइब र कमेन्ट पनि गरिदिनु होला। र मैले बनाएको खोरको संरचना र मैले सुरुवात गरेको लोकल कुखुरा व्यवसाय हजुरहरूलाई कस्तो लाग्यो? यदि मनपर्छ भने एक लाइक गरिदिनु होला, सेयर पनि गरिदिनु होला है, अनि सब्सक्राइब गर्न नभुल्नु होला यदि हजुरहरूले सब्सक्राइब गरेको छैन भने। र आगामी दिनमा यस्तै खाले जानकारीमूलक नेक्स्ट भिडियो लिएर आउनेछु। हस् त, आजले यति नै।